स्वयंसेवक मित्रहरू कृपया कार्यक्रमको अगाडि भागमा रहनुभएका सम्पूर्ण महानुभावजीहरूलाई कृपया बसाइदिनु हुन हार्दिक अनुरोध छ, किनभने पछाडिबाट हेर्नका लागि अत्यन्तै असहज भएको यहाँ जानकारी हुन आएको छ। अगाडि अगाडि रहनुभएका महानुभावजीहरूलाई कृपया बसेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, जसका लागि स्वयंसेवक मित्रहरू यहाँहरूलाई यो कार्य गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हेलो, आजको यस कार्यक्रममा अन्य प्रतियोगिताको लागि पनि हामीले कार्यक्रम राखेका छौँ। सो कार्यक्रमहरूमा जति पनि आउनुभएको छ सहभागी हुनको लागि यहाँहरूलाई कृपया आफ्नो नामावली टिपाइदिनु हुन, चाँडो गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो च्याब्रुङ प्रस्तुतिपछि हामी पालाम र हाकपारे प्रतियोगिता गर्नेछौँ। पालाम र हाकपारे प्रतियोगितापछि हामी पग्लुङ लेपमा छेलो हान्ने कार्यक्रम छ, त्यो जोड्नेछौँ, जसको लागि सहभागीहरू जो हुनुहुन्छ कृपया यहाँहरूलाई चाँडोभन्दा चाँडो आफ्नो नामावली टिपाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै जसपछि लिम्बू भाषाको गीतमा नाचिने प्रतियोगितात्मक कार्यक्रम रहेको छ, जसको लागि पनि आफ्नो नामावली चाँडोभन्दा चाँडो टिपाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हेलो, आदरणीय महानुभावजीहरू, यतिखेर म फेरि पनि आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहन्छु। यतिखेर भर्खरै हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरेर भर्खरै मात्रै आइपुग्नु भएको छ। कमल गाउँपालिकाका उपाध्यक्ष हुनुहुन्छ, माफ गर्नुहोला, अध्यक्ष हुनुहुन्छ। कमल गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ श्री मेनुका काफ्लेज्यू। विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। साथै आसन ग्रहण गरिदिनु हुनको निम्ति लालिमा बोर्डिङ स्कुलका फाउन्डर हुनुहुन्छ गौरीमान फागोज्यू, यहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
समक्ष म आसन ग्रहणको कार्यक्रमलाई दोहोर्याउन चाहन्छु। मैले योभन्दा अघि पनि वाचन गरेको थिएँ। कृपया आसन ग्रहण गरिदिन हुनको निम्ति कलाकार कञ्चन थलङज्यूलाई स्टेजमा हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावजीहरू, फेरि पनि म आसन ग्रहणलाई जोड्न गइरहेको छु। फोनिक्स बोर्डिङ स्कुलका फाउन्डर हुनुहुन्छ बद्री राईज्यू, यहाँलाई पनि आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय मान्यजनहरू, महानुभावजीहरू, यतिखेर यहाँहरूले दृश्य अवलोकन गरिरहनु भएको छ। लिम्बू जातिहरूमा विराजमान रहेको लिम्बू जातिहरूको कला संस्कृति अन्तर्गत पर्ने यो अत्यन्तै महत्त्वपूर्ण र ऐतिहासिक नाच च्याब्रुङ्ग नाच हेरिरहनु भएको छ। कमलको यो किराँत याक्थुङ चुम्लुङ कमल समितिले वाडा स्तरीय लिम्बू जातिको मिथकीय सांस्कृतिक प्रतियोगिता कार्यक्रम जोडेको छ, जसमा च्याब्रुङ नृत्य, पालाम, हाकपारे र पक्लुङ लेप्मा जस्ता ऐतिहासिक खेलहरू प्रस्तुतिहरूलाई प्रतियोगिताको माध्यमबाट यो कला संस्कृतिहरूलाई संरक्षण सम्वर्धन गर्ने जमर्को गरिरहेको यहाँ सम्पूर्णलाई जानकार गराउन चाहन्छु। केलाङ यानि कि च्याब्रुङ लिम्बू संस्कृतिहरूमा कुनै पनि शुभ कार्यको लागि नाच्ने गरिन्छ अथवा च्याब्रुङ भन्ने बित्तिकै लिम्बू संस्कृतिमा शुभ कार्यको सङ्केत दिने गर्दछ। केलाङ प्रस्तुतिका कलाकार मित्रहरू, समय सकिनै लागेको जानकार गराउन चाहन्छु। केही समयपछि प्रतियोगिता हुने पक्लुङ लेप्मा कार्यक्रमका सहभागीहरूको नामावली कृपया चाँडो टिपाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। पक्लुङ लेप्मा प्रतियोगितामा जसले सहभागी लिनको लागि इच्छुक हुनुहुन्छ अथवा तयारी हुनुहुन्छ, यहाँहरूलाई कृपया चाँडो नामावली उपलब्ध गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। वार्ड नम्बर 5 का केलाङ प्रतियोगीहरू यहाँहरूलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वार्ड नम्बर 5 का केलाङका प्रतियोगीहरूलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय मान्यजनहरू, आदरणीय सम्पूर्ण धेरै टाढा टाढाबाट आजको यो चसोक तङनामलाई सभ्य अनि भव्यताका साथ सफल पार्नको निम्ति आउनुभएका आदरणीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी तथा सम्पूर्ण मान्यजनहरू, महानुभावजीहरू, यतिखेर हामी यो सुन्दर परिवेशमा लिम्बू जातिहरूको मिथकीय कला संस्कृतिहरूलाई सुन्दर ढङ्गले प्रतियोगितात्मक रूपमा विमोचन गरिरहेका छौँ। हामी यतिखेर कला संस्कृतिको माध्यमबाट मनोरञ्जन गर्ने गराउने जमर्को गरिरहेका छौँ। पक्कै पनि आयोजकको आशा रहेको छ यो प्रस्तुतिहरूबाट, यी कला संस्कृतिहरूबाट सम्पूर्ण दर्शक महानुभावजीहरू पुलकित हुनुहुनेछ र तपाईँ यिनै कलाहरूलाई, यिनै संस्कृतिहरूलाई, नेपालका यिनै सुन्दर परिवेशहरूमा फुलेका संस्कृतिहरूलाई माया गर्नुहुनेछ।